जुन हिजो घटना घट्यो हाम्रो भाइ सुदन भाइमाथि जुन प्रकारको एउटा प्राणघातक हमला भयो, वास्तवमा हामीले बुझ्दाखेरि सुदन भाइको हत्या गर्ने हिजो षड्यन्त्र, ठुलो षड्यन्त्र भएको थियो। भाग्यवश सुदन भाइ बाँच्यो, त्यो हाम्रो लागि खुसीको कुरो हो। तर हामी सबैलाई थाहा छ देश यस्तो संवेदनशील अवस्थाबाट गइरहेको बेलामा जुन बेला देशले आन्तरिक रूपमा मात्र होइन तर बाहिर शत्रु देशबाट पनि थुप्रै प्रकारको के अरे अहिले वार हुने, देश पाकिस्तान र भारतमा ठुलो वार हुने एउटा सम्भावना छ अहिले देखिरहेछौँ हामीले। यस्तो संवेदनशील समयमा सुदन भाइलाई त्यो पनि दार्जिलिङ सदर पुलिस थानाको 100 मिटरको दायरामा, तपाईँले स्पट हेर्नुभयो होला, 100 मिटर्सको दायरामा एउटा प्राणघातक हमला हुनु यो चाहिँ लोकतन्त्रको लागि मात्र होइन तर पुलिस प्रशासनको व्यवस्थालाई पनि ठुलो झापट हिर्काएको छ। पुलिस प्रशासनले बुझुन्, उहाँहरूको जिम्मेवारी बुझुन् र जसले सुदन भाइमाथि यसरी हत्या गर्ने धारिलो हतियारले प्रहार गरेका छन् ती हतियारहरूलाई यथाशीघ्र पुलिस प्रशासनले पक्राउ गरून्, नत्र पुलिस प्रशासनमाथि पनि एउटा ठुलो प्रश्न चिन्ह लाग्नेछ कि पुलिस प्रशासन साँच्चै नै जनताको सुरक्षाको निम्ति हो। किनभने त्यो जुन घटना घटेको छ त्यहाँ वरिपरि तपाईँले हेर्नुभयो भने पुलिस प्रशासनद्वारा दोकानहरूद्वारा पनि त्यहाँ सिसिटिभीहरू पुरा लगाइएको छ। जनताको पब्लिकको सेक्युरिटीको लागि सुरक्षाको निम्ति पुलिस प्रशासनले ठाउँ ठाउँमा सहरको वरिपरि सिसिटिभी लगाएको छ। र मलाई लाग्छ, हामीलाई लाग्छ ती हत्याराहरूलाई, ती आरोपीहरूलाई पक्राउ गर्नु त्यति गाह्रो कुरो होइन। यदि प्रशासनले आफ्नो इच्छा शक्ति देखाएर यो माथि लागिपर्छ भने निश्चय नै उहाँहरूले सुदन भाइमाथि भएको घटनामाथि सुदन भाइलाई न्याय दिनेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ र हामी आशा गर्छौँ। यो कुरोलाई हामी पोलिटिकलाइज गर्न चाहँदैनौँ, यसमा कुनै प्रकारको राजनैतिकरण गर्न छैन। हामीलाई हाम्रो पार्टी यो हेनतेन भन्ने छैन, किनभने यहाँ आज हामी जम्मै दलको, पहाडको जम्मै दलको, यहाँको सत्ताधारी छोडेर अन्य जम्मै दलका हाम्रा कार्यकर्ताहरू हामी यहाँ भेला भएका छौँ सुदन भाइको निम्ति। यहाँ हाम्रो भाइहरू जुन जुन एक्टिभिस्ट भाइहरूले यो मुद्दालाई अगाडि बढाउनु हुँदैछ उनीहरूको निम्ति हामी सपोर्टमा खडा छौँ। र यदि भोलिको दिनमा ती आरोपीहरूलाई बचाउने प्रयास हुन्छ, सत्ताको आडमा, शासनको आडमा, चौकीको आडमा ती आरोपीहरूलाई बचाउने प्रयास हुन्छ भने यसको चाहिँ भारतीय जनता पार्टी पार्टीगत हिसाबमा पनि ठुलो के अरे आन्दोलनमा उत्रिनेछ। किनभने यो सानो विषय होइन, हामी सबैलाई थाहा छ सुदन भाइ के को लागि लड्दै थियो। एउटा अन्यायको विरुद्धमा भाइ भतिजावाद जुन प्रकारको भ्रष्टाचार भयो, यहाँ जिटिएको ठुला ठुलो मामाहरूले आफ्नो आफ्नो भान्जीहरू के अरे आफ्नो आफ्नो जुन प्रकारले भ्रष्टाचार गरेर शिक्षक नियुक्ति गर्यो, त्यो विषयमा सुदन भाइ सुरुवातदेखि लड्दै लड्दै एउटा सचेत युवाको हैसियतमा सुदन भाइले लड्दै लड्दै आएको हामी सबैलाई पहाडवासीलाई थाहा छ। तर ती सुदन भाइलाई यसरी हत्या, उहाँको हत्याको प्रयास गरिनुले के स्पष्ट हुन्छ भने कहीँ न कहीँ यसमा सत्ताधारीको, जिटिएको ठुला ठुला नेताहरूको, मामाहरूको संलग्नता छ भन्ने कुरो यो कुरोले स्पष्ट गर्छ। किनभने ती ठुला ठुला नेताहरू पनि त्यो शिक्षक नियुक्ति धाँधलीमा सम्मिलित छन्। ती मामाहरू, मामाको थुप्रो मामाहरू छ, एउटा मामा जिटिएको चिफ मात्रै मामा होइन, अरू पनि मामाहरू छ जसको चाहिँ भान्जीहरूले के अरे अवैध शिक्षक नियुक्ति गरेर शिक्षकमा नियुक्ति पाएका छन्। ती मामाहरूको पनि षड्यन्त्र हुनसक्छ। पोलिटिकल र्यालीमा हामीले देखेका छौँ सत्ताधारीका साथीहरूले सुदन भाइलाई खुलेआम चेतावनी दिएको हो, केही पनि गर्न सक्छौँ हामी, तिमीलाई मार्न सक्छौँ भन्ने खालको धम्की यिनीहरूले दिएका हुन् नि त। भनेपछि आजसम्म प्रशासनले ती नेताहरूलाई, त्यो जिटिएका मामाहरूलाई किन सोधपुछ गर्दैनन्? उनीहरूलाई लिएर इन्ट्रोगेसन किन हुँदैन यहाँ थानामा? हुनु पर्यो नि त। यो साधारण विषय हुँदै होइन। यो आज सुदन भाइमाथि हुँदैछ, भोलिको दिनमा कोही त्यसरी नै अन्याय र भ्रष्टाचारको विरुद्धमा बोल्ने कोही माथि हुनसक्छ, विक्रमादित्य राईमाथि हुनसक्छ, या वीरेन्द्र भाइहरूमाथि हुनसक्छ, रामकृष्णहरूमाथि यसरी हुनसक्छ। के अन्त प्रशासन चाहिँ यसरी लाचार भएर सत्ताले जे भन्यो, सत्तामा आसीन दलले जे भन्यो त्यही मान्ने होइन नि त। प्रशासनको काम हो जनतालाई रक्षा सुरक्षा दिने र त्यही हिसाबले प्रशासनले काम गरोस् भन्ने हामी निवेदन गर्छौँ।